नमस्कार सम्पूर्णलाई, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई गोरखापत्र २०८२ भाद्र ११ गते बुधबार प्रकाशित समसामयिक सँगसँगै सामान्य ज्ञानको बारेमा जानकारी लिएर आएको छु। आशा छ तपाईहरु सम्पूर्ण यस भिडियोको अन्तिमसम्म जोडिनुहुनेछ। हस् त तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। पहिलो नम्बरको प्रश्न, विक्रम सम्वत २०८१ को मदन पुरस्कार विजेता स्रष्टा को हुन्? छुदेन काबिमो। औपन्यासिक कृति उर्मालबाट उहाँले मदन पुरस्कार २०८१ जित्न सफल हुनुभयो। दोस्रो नम्बरको प्रश्न, नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति २०८२ कहिले स्वीकृत गरेको हो? विक्रम सम्वत २०८२ साल श्रावण २६ गते। तेस्रो नम्बरको प्रश्न, कर्णाली प्रदेश सरकारले पहिलो पटक कृषिमा आयकर कहिलेदेखि लगाउन थालेको हो? आर्थिक वर्ष २०८२-८३ देखि। चौथो नम्बरको प्रश्न, ३४१ मेगावाट क्षमताको बुढीगण्डकी अर्धजलाशययुक्त आयोजना कहाँ रहेको छ? गोर्खा जिल्लामा। परियोजनाको बाँध क्षेत्र चुमनुब्री गाउँपालिकाको वडा नम्बर ३ र विद्युत गृह धार्चे गाउँपालिकाको वडा नम्बर ३ मा हुने। निजी क्षेत्रकै ठुलो यस जलविद्युत आयोजना निर्माणका लागि विक्रम सम्वत २०८२ साल साउन २२ गते वित्तीय व्यवस्थापन सम्झौता भएको। पाँचौं नम्बरको प्रश्न, नेपालमा कति तहका अदालत छन्? ३ तह, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत। छैठौं नम्बरको प्रश्न, विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति कति वर्षको अन्तरमा आयोजना गरिन्छ? प्रत्येक १० वर्षमा। सातौं नम्बरको प्रश्न, नेपालको निजी स्तरमा सञ्चालित पहिलो केबुल कार कुन हो? मनकामना केबुल कार। मनकामना केबुल कार नेपालको निजी स्तरमा सञ्चालित पहिलो केबुल कार हो। आठौं नम्बरको प्रश्न, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको ५ वर्षे रणनीतिक योजनाको अवधि कुन हो? आर्थिक वर्ष २०८१-८२ देखि आर्थिक वर्ष २०८६-८७ सम्म। नौ नम्बरको प्रश्न, राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ? भदौ ३ गते। दशौं नम्बरको प्रश्न, महालेखा परीक्षक तोयम रायद्वारा महालेखा परीक्षकको ६२औं वार्षिक प्रतिवेदन कहिले पेश गरिएको हो? विक्रम सम्वत २०८२ साल वैशाख ३१ गते। ११औं नम्बरको प्रश्न, नेपालको मरुभूमि भन्नाले मुस्ताङलाई चिनिन्छ भने नेपालको श्रीलङ्का भन्नाले कुन ठाउँलाई चिनिन्छ? कोशी टप्पु। कोशी टप्पुलाई नेपालको श्रीलङ्का भनेर चिनिन्छ। १२औं नम्बरको प्रश्न, झिङ्गोट भनेको के हो? झिङ्गोट भन्नाले दही जमाउने माटोको भाँडोलाई बुझिन्छ। यसैगरी १३औं नम्बरको प्रश्न रहेको छ, नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? कतार। कतारसँग नेपालले श्रम सम्झौता सबैभन्दा पहिला गरेको हो। चौधौं नम्बरको प्रश्न, श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमासिंघेलाई सरकारी खर्चको दुरुपयोग गरेको आरोपमा कहिले पक्राउ गरिएको हो? सन् २०२५ अगस्त २२ मा। १५औं नम्बरको प्रश्न, राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत २०३९ साल कार्तिक ३ गते। १६औं नम्बरको प्रश्न, नेपालको शाहजहाँ भनेर कसलाई चिनिन्छ? खड्ग शमशेर। १७औं नम्बरको प्रश्न, गेटवे अफ नेपाल भनी नेपालको कुन ठाउँलाई चिनिन्छ? वीरगञ्ज। वीरगञ्जलाई नेपालको गेटवे अफ नेपाल भनी चिनिन्छ। १८औं नम्बरको प्रश्न, स्थानीय सरकार संस्थागत क्षमता स्वमूल्याङ्कन प्रणाली लिजामा देशकै उत्कृष्ट नगरपालिका कुन बनेको छ? नीलकण्ठ नगरपालिका, जुन धादिङ जिल्लामा रहेको छ। १९औं नम्बरको प्रश्न, सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पल्ट कुन योजनाले अगाडि सारेको हो? नौं योजना। २०औं नम्बरको प्रश्न रहेको छ, सरकारले कर्णाली र सुदूरपश्चिम प्रदेशका कति हिमाललाई आरोहणका लागि निशुल्क गर्ने व्यवस्था गरेको छ?
97वटा। सरकारले कर्णाली र सुदूरपश्चिम प्रदेशका 97वटा हिमाललाई आरोहणका लागि निशुल्क गर्ने व्यवस्था गरेको छ। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरूलाई गोरखापत्र २०८२ साल भाद्र ११ गते बुधबारको दिन प्रकाशित समसामयिक सँगसँगै सामान्य ज्ञानको बारेमा जानकारी गराएँ। अन्तिम समय यस भिडियोमा जोडिनु भएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।